नमस्कार सबैजनालाई स्वागत छ। हामी 3 महिने यो कर्मकाण्ड प्रशिक्षणको यो आज अन्तिम दिनमा छौँ। 3 महिनासम्म हामीले यो अग्निस्थापनादेखि लिएर कर्मकाण्डको विषयमा जति पनि विषयहरू हामीले उसमा समेटेका थियौँ ती विषयहरूमा लगभग लगभग ती विषयहरूको बारेमा चाहिँ हामीले गर्न सक्ने भयौँ। अब त्यसमा कतिपय कुरा चाहिँ कर्मकाण्ड कस्तो हुन्छ भने व्यावहारिक पाटो हुन्छ होइन। पुस्तक एउटै समातेर गरिए तापनि हाम्रो ओल्लो गाउँ र पल्लो गाउँ नै बिच गर्ने कुराहरूमा थोरै फरक भेटिन्छन् भने अब हामीले यसलाई एउटा आधार मानेर पढेका छौँ। अब हामी पूर्व मेचदेखि पश्चिम महाकालीसम्मका ग्रुपहरूमा जोडिएका हुन्छौँ। त्यस कारणले गर्दा केही न केही आफ्नो ठाउँ अनुसारका फरकहरू परिवर्तनहरू कर्ममा चाहिँ हुन सक्छन्। तर सामान्य परिवर्तन भए तापनि होइन, सामान्य परिवर्तन भए तापनि पढ्ने कुरा र गराउने विधि चाहिँ लगभग त्यही नै हो। अब सामान्यतया कहीँ कहीँ हेर्ने हो भने के पनि भनिन्छ भने यो कतै कतै पूजामा चाहिँ त्यो कटुसको नै बनाउनु पर्छ, त्यो टपरी दोना बोताहरू भन्ने पनि हुन्छन् होइन। त्यो आफ्नो ठाउँ अनुसारका यी चलनहरू भए, सबै ठाउँमा चाहिँ यस्तो होइनन् होइन। ठाउँ ठाउँमा चाहिँ त्यस्तो भएको चाहिँ भेटिन्छ। अब त्यो ठाउँको परिवेश अवस्थालाई हेरेर अब कतै त्यो अलिकति चिसो ठाउँ छ भने सालको ऊहरू नै पाइँदैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो ऊहरू भएको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ कतिपय कुरा व्यवहारिक पाटो ठाउँमै नगएर नसिकिकन कतिपय चाहिँ त्यो अब जस्तो पूर्वमा कर्मकाण्ड गराउन्छ भने पश्चिममा गएर सिकेर पनि हुँदैन, त्यो चाहिँ परिवेशलाई नै जान्नुपर्छ। पढ्ने हो, यहीँबाट पढ्नको लागि मानिस काशी जान्छन् होइन, बनारस जान्छन्, उता गएर पढेर आउँछन्। पढेर आएको त्यही हो, उहाँको र यहाँको गराइमा आकाश जमिनकै फरक छ होइन। त्यस कारणले गर्दाखेरि यो व्यावहारिक पाटो चाहिँ यो उ गर्नै पर्छ है, व्यावहारिक पाटो चाहिँ देख्नै पर्छ, हेर्नै पर्छ। आफ्नो ठाउँमा नहेरिकन अर्को ठाउँमा गएर हेरेर पनि हुँदैन। अझ यो विवाहहरूको चालचलन हेर्ने हो भनेदेखि त कति धेरै फरक परेको हुन्छ। तैपनि पढ्नुपर्ने कुराहरूमा चाहिँ जति पढ्नुपर्ने हामीले यो 3 महिनामा विषयवस्तुहरू समेटेका थियौँ, त्यो विषयलाई चाहिँ हामीले पुरा गरेका छौँ। आज हामी अन्तिम दिन, म सम्भव भएसम्म तपाईँहरू सबैजना के अरे क्यामेरामै आइदिनुहोस् भन्छु होइन। यसो आज अन्तिम दिन त सबै एक आपसमा चिनजान पनि हुन्छ होइन, सम्भव भएसम्म। ल मैले आज अन्तिम दिन भएको हुनाले 3 महिने प्रशिक्षण कस्तो रह्यो भन्ने सन्दर्भलाई जोडेर आफ्नो परिचय, आफ्नो वासस्थान, आफ्नो कार्यक्षेत्र सहित यहाँहरूले चाहिँ भनिदिएला म लाम लिन्छु। ल सबैभन्दा पहिला मैले प्रजापतिजीलाई देखेँ, प्रजापति सुवेदीजी हुनुहुन्छ। यहाँले आफ्नो कार्यक्षेत्र, आफ्नो बसोबास, आफ्नो परिचय दिएर 3 महिने प्रशिक्षण कस्तो रह्यो भन्ने राखिदिनुहोस्।
हस्, सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो नाम प्रजापति सुवेदी। मेरो जन्मस्थल अथवा मेरो स्थायी बसोबास भनेको नेपालको मोरङ लेटाङ भन्ने ठाउँमा हो। अहिले हाल म क्यानाडामा छु केही समयदेखि, र सब फ्यामिली नै हामी सबै यतै छौँ, यतै नै बस्छौँ। र अब रह्यो हाम्रो जुन कर्मकाण्ड हामीले 3 महिना अध्ययन गऱ्यौँ। सर्वप्रथम त गुरुलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट। विशेष कारण भनेको अहिलेको परिवेश यस्तो परिवेश छ जहाँ हाम्रा धर्म कर्महरू लोप हुँदै गएका छन्। उहाँले धेरै कुरा प्रस्ट्याउनु भएको छ हामीले पढेका पुस्तकहरूमा। यो पाटो हाम्रो अहिले आउँदैन अथवा मैले गर्दा पनि यो पढ्नु परेको छैन अथवा यो कर्मकाण्डहरू लोप भइसक्यो भनेर जुन प्रस्ट्याइराख्नु भएको छ उहाँले। यस्तो अवस्थामा आज म यो ठाउँमा जहाँ कि अब नेपालबाट भन्ने हो भने त धेरै टाढा हो क्यानाडा भनेको पश्चिमा मुलुक होइन, यस्तो ठाउँमासम्म पनि मैले यो कुरालाई पाउन सफल भएँ। अनि जो कुरोलाई मैले जति सक्छु, अब यति सक्छु भन्ने कुरो छैन, या मैले भोलि फेरि अन्य क्लासहरू गर्छु उहाँसँग सम्झौता गरेर, त आफ्नो ठाउँमा छ होइन। यस्तो अवस्थामा यो कुराहरूलाई एउटा खम्बा भएर गुरुजीले आजको यो परिवेशमा 21औँ 22औँ शताब्दीमा यस्तो अवस्थामा पनि उहाँले यसलाई जसरी प्रचार गर्नुभएको छ, हामी माझ ल्याउनु भएको छ, हामीलाई पढाउनु भयो भन्ने ठुलो कुरो होइन, हामी बाटोमा जसरी पुर्याइदिनु भएको छ यो नेटवर्किङको कारणबाट, यसमा उहाँलाई म धेरै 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 हृदयबाट धन्यवाद दिन चाहन्छु। यो सबैभन्दा ठुलो र राम्रो पक्ष हो, किनकि हामी हिन्दुत्वहरू, हामी जहाँ बसे पनि हाम्रो धर्म कर्म, हाम्रो व्यवहार, हाम्रो बोलीचाली हामीसँगै रहनुपर्ने हो। यी कुराहरू लोप भएका छन्। यो कुरालाई उहाँले उठाउनु भएको छ र उहाँले बचाउनु भएको छ। यसको होला न अरू गुरुहरू पनि धेरै होलान्, I don't know, म जान्दिनँ, तर उहाँले जसरी देखाउनु भयो, हामीलाई झन् सरल ढङ्गले पढाउनु भयो, हामीले कति बुझ्न सकेनौँ, कति बुझ्यौँ होला, त्यो आफ्नो ठाउँमा छ। यसको लागि म धेरै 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 अति नै धेरै धन्यवाद दिन चाहन्छु। र समस्त साथीहरूलाई पनि, हामी एउटा ग्रुप भएर 8-9 जना थियौँ, कति हामी बिचमा छुट्यौँ, कति कारणवश आउन सकेनौँ, त्यो आफ्नो ठाउँ पाटो छ। यसमा मैले मेरो विचारमा मैले धेरै बुझेँ, हुन चाहिँ तपाईँहरूको अगाडि चाहिँ मैले कम बुझेको छु, किनभने मेरो स्पिच पनि पढाइमा पनि त्यही कुराहरू छन्, देखिन्छन्, स्पष्ट छ, देखिन्छ, गुरुजीले त स्पष्ट जान्नुहुन्छ। तर पनि म एउटा जिरो पोइन्ट यसको बारेमा एकदम जिरो हुँ। म धर्म मात्रै मान्ने अथवा यसरी केही पनि नबुझेको मान्छेले आज यतिसम्म बुझ्न पाउनु भनेको I am very happy. म धेरै प्रफुल्लित खुसी छु र धन्यवाद दिन पनि चाहन्छु। त्यति भन्दै मेरो दुई शब्दलाई यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आवाज आएन गुरुजीको।
धेरै धेरै धन्यवाद छ प्रजापतिज्यूलाई, यहाँले आफ्नो विचार राखिदिनु भएकोमा। अब यसै गरी म यो हाम्रो यो 3 महिने प्रशिक्षणको यो सन्दर्भलाई लिएर आफ्नो परिचयसहित आफ्नो अनुभव, यो 3 महिने प्रशिक्षण कस्तो रह्यो भन्ने विषयलाई राखिदिनुलाई मैले पवन आचार्यज्यूलाई अनुरोध गरेँ। पवन आचार्यज्यू।
हुन्छ, गुरुलाई नमस्कार, नारायण, सम्पूर्ण साथीहरूलाई नारायण। म पवन आचार्य, मेरो घर चाहिँ काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 8। हाल चाहिँ अब व्यावसायिक रूपमा चाहिँ यता हेटौँडा मकवानपुर जिल्लामा चाहिँ र व्यावसायिक रूपमा बाख्रा फार्मको रूपमा चाहिँ काम गरिरहेको छु। यहाँ हामी मिलेर काम गरिरहेछौँ। र अब म चाहिँ गुरुसँग सबभन्दा पहिला चाहिँ अब यही उसको सिलसिलामा गुरुसँग भागवतको सिलसिलामा मैले चाहिँ माघमा भेट्ने अवसर मिल्यो। गुरुसँग एउटा परिचय, अब घरमा भागवत लाउने सिलसिलामा गुरुसँग भेट्ने अवसर मिल्यो। त्यो सँगसँगै मलाई चाहिँ गुरुले अनलाइन कक्षा लिन्छु भन्ने बित्तिकै मलाई चाहिँ एकदम उत्सुकता चाहिँ थियो। अब यो कतिपय कुराहरू चाहिँ व्यवहारिक आफ्नो कार्य व्यस्तताले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ नमिल्दो रहेछ, आफूले चाहे जस्तो चाहिँ नमिल्दो रहेछ। त्यसले गर्दाखेरि कतिपय चाहिँ अब लिन्छु लिन्छु भन्दा भन्दै ढिला भयो। अनि अहिले चाहिँ अवसर मिल्यो, तैपनि अहिले पनि बिचबिचमा चाहिँ कहिलेकाहीँ चाहिँ अब बाध्यताले छुट्नु पर्दो रहेछ कामको सिलसिलाले, त्यसले गर्दा केही क्लास चाहिँ छुटे। तर एकदमै गुरुसँग यो सिकिराख्दाखेरि यो गर्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ हामीले कतिपय कुराहरू चाहिँ गरेर आएका कुराहरू पनि छन्, कतिपय चाहिँ गर्दा गर्दै कतिपय बिगारेका रहेछौँ बिचबिचमा चाहिँ हामीले, कतिपय चाहिँ अब ज्ञानको कमी, अब हामीले चाहिँ पढ्नलाई चाहिँ कसरी पढ्ने त, साँच्चीकै वेद कसरी पढ्ने अलिअलि त उ गऱ्यौँ, तर साँच्चीकै वेद कसरी पढ्ने, कसरी चाहिँ त्यसलाई चाहिँ व्यवहारमा उतार्ने, अनि परिस्थिति त्यसलाई देशकाल परिस्थिति अनुसार कसरी ढाल्ने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ गुरुसँग सिक्ने अवसर पाइयो। जसले गर्दाखेरि चाहिँ अब साँच्चीकै प्र्याक्टिकल्ली अब यो धर्म संस्कृति जोगाउने कुरा यो त एकदमै राम्रो कुरा। यो अब अहिले फेरि के छ भने यो परिवेश चाहिँ बढ्दो छ। अब मान्छे पहिला चाहिँ धर्म संस्कृति प्रति आस्था अलिक कम थियो मान्छेमा, अब चाहिँ बिस्तारो बढ्दो छ र यो साँच्चीकै भन्नुपर्दा यो कार्य गर्ने मान्छेहरूको चाहिँ एकदमै कमी हुँदै गएको छ, जसलाई चाहिँ जोगाउनको लागि गुरुले यसरी चाहिँ अनलाइनबाट हामी जहाँ जहाँ छौँ त्यहाँबाट चाहिँ सिक्ने अवसर गुरुले मिलाइदिनु भयो, जसले गर्दा एकदमै खुसी लागेको छ। र योलाई चाहिँ साँच्चीकै व्यवहारमा चाहिँ हामीले उतार्नुपर्छ। कतिपय हामी मा कमी छौँ भन्ने कुरा चाहिँ म त्यसलाई चाहिँ अब हामी फिल्डमा काम गर्दा अथवा भनौँ कर्मकाण्ड गर्दाखेरि चाहिँ यसलाई राम्रोसँग उतारेर जान्छौँ। जुन अब विभिन्न कुराहरू हामीले पूजाआजाका कुराहरूदेखि लिएर होइन, श्राद्धदेखि लिएर नान्यमुखी श्राद्धदेखि लिएर दशदानका कुरा कर्मदेखि लिएर विभिन्न पूजाहरू विधिहरू सिक्यौँ, जसले गर्दाखेरि अब पात्रो हेर्ने, नामाकरण, न्वारनका कुराहरू सिक्यौँ, जसले गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ अब साँच्चीकै व्यवहारमा पनि हामी गर्न सक्छौँ, प्र्याक्टिकल्ली पनि गर्न सक्छौँ भन्ने चाहिँ एउटा आँट बढेको छ, हौसला बढेको छ। यसको लागि गुरुलाई धन्यवाद। र अब चाहिँ हामी फेरि पनि अरू कक्षामा म जोडिँदै अगाडि बढ्ने र अगाडि अझ यसलाई चाहिँ पोख्त हुने चाहिँ सोच छ। अब समय परिस्थितिले कस्तो हुन्छ त्यसको लागि अब सम्पूर्ण साथीहरूलाई गुरुलाई धन्यवाद। सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै यो क्लास सुखद रह्यो र यो लिङ्क चाहिँ हामी जोडिरहौँ भन्ने चाहिँ एउटा सन्देश साथ गुरुलाई धेरै धन्यवाद नमन गर्दै नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ पवन आचार्यजीलाई, यहाँले आफ्नो यो 3 महिने प्रशिक्षणको अनुभव राखिदिनु भएकोमा। यसै गरी मैले यो हाम्रो 3 महिने प्रशिक्षण नै कस्तो रह्यो भन्ने विषयलाई नै बताउनुको लागि आफ्नो परिचयसहित बताइदिनु हुनुको लागि मैले आनन्द प्रसाद भट्टज्यू, यहाँ दोधारा चाँदनीबाट हुनुहुन्छ, आनन्द प्रसाद भट्टज्यूलाई अनुरोध गरेँ।
गुरुज्यू नमन, साथीहरूलाई नमस्कार। म आनन्द प्रसाद भट्ट, कञ्चनपुर जिल्लाको यो महाकालीबारीको नेपाल भनेर चिनिने दोधरा चाँदनी नगरपालिकामा बस्छु र सरकारी सेवामा विगत 24 वर्ष 25 वर्षदेखि सरकारी सेवामा कामकाज गर्दै अहिले नगरपालिका नै दोधरा चाँदनी नगरपालिकामा नै काम गर्छु। र अब यो कर्मकाण्ड विषयमा मेरो पनि पारिवारिक पृष्ठभूमि कर्मकाण्डप्रति बाजे बुवाहरू कर्मकाण्ड गर्ने हुनुहुन्थ्यो र आफूले त्यति बेला खासै योतर्फ ध्यान दिएन, अन्य कुराहरू नै पढियो, जागिर खाइयो, टाढा टाढा यताउता बसियो र खास आफ्नो पुर्ख्यौली पेसा जुन हो त्यसलाई कति पनि अगाडि बढाउन नसकेकोमा अलिकति आफैलाई नराम्रो अनुभूति भइरहन्थ्यो। र अब समग्रमा नोकरी पनि भएको, घर परिवार पनि हेर्नुपर्ने, धेरै टाढा गएर कसरी कक्षा लिने होला भन्ने किसिमको चिन्ता भइरहेको अवस्थामा हाम्रो आदरणीय गुरुज्यूको यो अनलाइन क्लासको सूचना पाइयो र यसमा जोडिएँ र 3 महिनासम्म हामीहरूले धेरै कुरो सिकेको मलाई अनुभव हुन्छ। र अलिअलि बुवाले गर्ने हुनुभयो हुनाले मैले पनि अलिअलि ससानो कुराहरू कहिलेकाहीँ गर्ने गर्थेँ, तर समग्रमा हेर्दाखेरि त्यो सबै त्यति शुद्ध भइरहेको रहेनछ भन्ने कुरो अहिले बुझिएको छ। र अहिले गुरुज्यूसित जोडिसकेपछि, यो कर्मकाण्ड क्लासमा जोडिसकेपछि सङ्कल्प पनि हामी पुरा गर्दा रहेनछौँ। त्यसपछि स्वस्ति वाचनका कुराहरू, यता रुद्र सूक्त, पुरुष सूक्त लगायतका यी वेदका मन्त्रहरू कहिलेकाहीँ त्यतिकै रुद्री सुद्री अलिकति पढे पनि ह्रस्व दीर्घ प्रति प्रष्ट किसिमले त्यत्रो ऊ पढेको देखेको रहेनछ हामीमा भन्ने कुरो अहिले बुझिएको छ। र यो कुराहरूमा हामीले धेरै धेरै कुरो बुझेको मैले अनुभव गरेको छु। र पहिला पहिला अलिकति कहीँनिर केही गर्नु पर्यो, बाध्यताले जानु पर्यो भने डर लाग्थ्यो, भित्रैबाट डर भएर आउँथ्यो। अहिले जाने यस्तो हिम्मत बढेर आएको छ कि एकदम अब त कहाँ यिनी यो अहिलेका यी पढिरहेका, यी अहिलेका हाम्रो गरिरहेका गुरुजीहरूभन्दा त धेरै यिनीहरूले त धेरै अशुद्ध पो गरिरहेको रहेछन् त, साँच्चीकै यो रहेछ भन्ने किसिमको त्यस्तो आत्मबल बढेर गएको छ। र यसका लागि आदरणीय गुरुज्यूलाई म धेरै नमन गर्न चाहन्छु। एकदमै स्पष्ट शैलीमा मेहनतपूर्वक हामीहरूलाई बुझाउने प्रयास गर्नुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद छ। र समग्रमा धेरै कुराहरूमा हामी एउटा फाउन्डेसन जग चाहिने मन्त्र, एउटा वेदको एउटा मन्त्र पनि हामीले विधिपूर्वक कण्ठ गऱ्यौँ भने भोलिका दिनमा त्यही किसिमले अर्को मन्त्रलाई हामी प्र्याक्टिसमा जान सक्छौँ जस्तो मलाई लाग्छ। 3 महिनासम्म साथीहरू केही अब आफ्नो बाध्यताका कारणले आउन सक्नु भएन, त्यो आफ्नो ठाउँमा रह्यो। तैपनि हामी केही साथीहरू अन्तिम समयसम्म रह्यौँ र गुरुज्यूले एकदमै राम्रो मेहनतका साथ यिनीहरूले केही न केही सिकुन् भन्ने किसिमले एउटा प्रयास गर्नुभएको छ। यसका लागि हामी आभारी छौँ। र मलाई त कस्तो भएको छ भने अब यो अबका दिनमा कर्मकाण्डको कुनै पनि प्रश्न के अरे यो हामी कहाँ आयो भने त्यसलाई हामी लगभग लगभग अब डाइरेक्ट कण्ठै नभए पनि विभिन्न किसिमका यी पुस्तकहरू हामी कहाँ हामीले सङ्कलन गरेका छौँ, यिनीहरूलाई हेरेर पुनः प्रयास गरेर के त्यस्तो ठुलो समस्या रहेछ भने गुरुज्यू कहाँ कुनै अन्य माध्यमले सम्पर्क गरेर हामी गर्न सक्छौँ जस्तो मलाई लागेको छ। र एउटा अघि सरले, प्रजापति सरले पनि भन्नुभयो, एउटा हाम्रो संस्कृति हो, यसलाई हामीले जोगाउनुपर्छ। कतिपय कुराहरू अब यो महिनावारी भन्ने कुरा यो रूढिवादी हो, अर्को भन्ने कुरा यो हो, विवाह व्रत नगर्दा पनि हुन्छ, मन्त्र नगरेर पनि विवाह हुन्छ, अनि चिन्ह नबनाए पनि त छोराछोरी भएकै छ भन्ने जुन एउटा अहिलेको यो नयाँ संस्कृतिको विकास हुँदैछ, यसलाई हामीले रोक्नुपर्छ र हाम्रो पुरानो संस्कृति संरक्षणमा यो क्लासले ठुलो सहयोग पुग्नेछ भन्ने आग्रह गर्न चाहन्छु। र अनलाइनको क्लास यो भिडियो भएको हुनाले अझै प्रभावकारी भएको मैले महसुस गरेको छु। कक्षामा गएर भौतिक क्लास हुने हो भने एकैचोटि पढाउन सकिन्थ्यो, त्यो क्लास त्यत्तिकै हामीले रिपिट गर्ने अवस्था हुँदैन थियो भने अहिले यसलाई 10 चोटि 20 चोटि हामीले जति बेला फुर्सद हुन्छ त्यति बेला हेर्ने गरेका छौँ, यसले अझै प्रभाव परेको छ भन्ने कुरा राख्दै अब आगामी दिनमा समेत यी आगामी नयाँ उसमा पनि हामी साथीहरू अब यो गुरुजीले नयाँ पनि ऊ हाल्नु भएको छ एक महिनामा, मैले त जोड्ने विचार गरेको छु। यहाँहरू पनि यसमा सम्भव हुन्छ भने सबै साथीहरू आएर यसमा जोडेर एउटा संस्कृतिलाई बचाउने क्रममा हामी सबै लाग्नेछौँ र गुरुज्यूले हामीलाई मार्ग देखाउनुहुनेछ भन्ने कुरा राख्दै यहाँहरूसित एउटा अर्को चाहिँ नि हामी साथीको रूपमा पनि जोडिएका छौँ। क्यानाडा भएको हाम्रो प्रजापति सर अनि अरू काठमाडौँको सर, कोही सरहरूसित धेरैजनासित हामी साथी भएका छौँ। यो पनि एउटा जीवनमा उपलब्धि हो। यसलाई पनि हामी भोलिका दिनसम्म हाम्रो यो नेटवर्क पछिसम्म हाम्रो पहिचान पछिसम्म रहनेछ भन्ने कुरा राख्दै आदरणीय गुरुज्यू लगायत सम्पूर्ण साथीहरूलाई पुनः हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ आनन्द प्रसाद भट्टजीलाई, यहाँले आफ्नो यो जुन अनुभव राखिदिनु भयो 3 महिने प्रशिक्षण कस्तो रह्यो भन्ने विषयमा। अब यसपछि मैले हाम्रो हरिओमजीलाई राखेँ, यहाँले पनि आफ्नो परिचयसहित आफ्नो कार्यक्षेत्र र साथसाथै अनुभव राखिदिनु हुनुको लागि अनुरोध गर्दछु।
हरिओम, नमस्कार सबैजनालाई, गुरुलाई नमस्कार, विशेष नमस्कार। यो 3 महिने प्रशिक्षणमा चाहिँ मेरो चाहिँ 1 महिना चाहिँ म ठ्याक्कै बाहिर भएँ, हराएँ, म हिमालतिर थिएँ। अनि हाल चाहिँ म अहिले फेरि अस्ट्रेलिया आइपुगेको छु, भर्खर 2 दिन भयो। त्यो भएको हुनाले अन्तिमको 1 महिना चाहिँ अब म फेरि अर्को कक्षामा फेरि जोडिनेछु, यो मेरो मनमा रहिरहेको छ। बाँकी रहेको अगाडिदेखि नै 3 महिनाको मैले यो प्रशिक्षण त अब धेरै 2 वर्ष अगाडि गुरुले गराउन थाल्नु भएदेखि नै देखिरहेको थिएँ। यसमा खुब मन दिएर बसेको थिएँ गर्छु भनेर, विविध कारणवश सकिएको थिएन। हामीले अहिले केही सिक्नु भनेको अहिले तत्काललाई चाहिँ आफूलाई फाइदा जस्तो लागे तापनि यो पछिल्लो समय अब आउने पुस्ताको लागि नै हामीले केही कुराहरू चाहिँ यो अहिले आफूले सिक्नु पनि पछाडिलाई चाहिँ हस्तान्तरण गर्नु हो भन्ने लाग्ने, आफूलाई सधैँ त्यही लाग्ने भएको हुनाले हर व्यवहार हर कर्म हामीले जे गर्छौँ त्यो चाहिँ एकदम संयमपूर्वक गर्नुपर्छ। किनभने अहिले आफ्नो लागि गरे जस्तो लाग्ने हो, आफूलाई फाइदा भएको जस्तो लाग्ने, पछाडि गइरहेको छ, पछाडि पुस्तान्तरण भइरहेको छ भन्ने मनमा सधैँ रहन्थ्यो। त्यही भएको हुनाले अहिलेसम्म बुवा आमाहरूले जुन अहिलेको पुस्ताहरूले अलिअलि कुराहरू सिक्नु भएको छ, उहाँहरूलाई त्यति धेरै कर्मकाण्डमै नभिज्नु भएको भए पनि थोरै ज्योतिषका कुरा थाहा छ, थोरै कर्मकाण्डको थाहा छ र हाम्रो यो पुस्तासम्म उहाँहरूले चलाइरहनु भयो। अब आउने पुस्ताले चाहिँ हामीले अलिअलि सिकेनौँ भने अब के चलाउने त, फेरि के पछाडि लिएर जाने होला। जस्तो गुरुहरू त हुनुहुन्छ यो लाने, तर घरबाटै हामीले केही थोरै थोरै सिक्न सक्यो, सिकाउन सक्यो भने यो एकदम महत्त्वपूर्ण हुन्छ भन्ने उद्देश्यका साथ मैले पनि यो कक्षा जोडेँ। गुरुको प्रशिक्षणमा धेरै कुराहरू सिक्न पाइयो। यद्यपि अब कमी कमजोरी हामीहरूकै रह्यो। मेरो आफ्नो व्यक्तिगत चाहिँ म विविध क्लासहरू समय समयमा उपस्थित हुन नसक्नु र बाहिर हुनुको कारणले सकिनँ। प्रशिक्षण एकदम सरल तरिकाले गुरुले सिकाउनु भयो। यही कुरा वाल्मीकि विद्यापीठ जुन काठमाडौँमा नि सिकाइन्छ भनेर म त्यहाँ पनि उपस्थित हुनको लागि चाहिँ कोसिस गरेको थिएँ, तर समय त्यहाँ पनि मिलाउन नसकेको कारणले गुरुलाई जोडेँ। मैले धेरै साथीहरूले कतिले सोधिरहेको ठाउँमा गुरुको सरल सिकाइ हामीले सिक्न सक्ने, जति पनि सहज तरिकाले सिक्न सक्दाखेरिमा चाहिँ आफूले मन दिँदाखेरिमा सकिने र वेदको विशेष गरेर वेदको थोरै अलिअलि त आफै पढिन्थ्यो, तर गुरुले थोरै एउटा श्लोक एउटा कन्यका मात्रै गुरुले गराउनु भएकोमा पनि हामीले यदि ध्यान दियौँ भने चाहिँ सबैलाई सहजसँग त्यही नियमपूर्वक रहँदाखेरिमा सक्न सकिँदो रहेछ। त्यही भएर यो कक्षामा सबै साथीहरूलाई जतिजना जहाँबाट जहाँबाट जन्मिनु भएको छ, जोडिनु भयो, साथी बने, सबैलाई एकदम आभार प्रकट गर्दै गुरुलाई विशेष धन्यवाद दिँदै फेरि आउने छुटेको कक्षामा फेरि जोडिने यो प्रणका साथ गुरुले यही दुई शब्द मैले यहीँ छोडेँ। हरि ओम तत्सत, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ, यहाँले आफ्नो अनुभवलाई राखेर गरिदिनु भयो। त्यसपछि मैले आफ्नो यो 3 महिने प्रशिक्षणको बारेमा अनुभव राखिदिनु हुनुको लागि मैले दिनेश सापकोटाजीलाई अनुरोध गरेँ। दिनेशजी।
हस्, सम्पूर्ण गुरुहरूमा मेरो नमस्ते। मेरो नाम दिनेश सापकोटा, हाल म चितवनमा बस्छु। मेरो घर पनि चितवनमै हो। मेरो घर चितवनको माडी, सबैसँग होला रामको जन्मभूमि भन्दा एकचोटि प्रचारमा आएको, मेरो घर त्यतैतिर हो माडी है। म विशेष गरी यो बाहिरी अमेरिका जानको तयारीको लागि नै म यो पढिरहेको हो। त्यो अलिक धेरै यसको के कर्म गरी नेपालीहरूले यसको कर्महरू बढी नै गरिने, त्यो उतातिर अलिक पाउन गाह्रो, त्यस भएर मेरो श्रीमती पनि अमेरिकै छ, त्यो पढ्नु यो राम्रो हुन्छ ब्राह्मणको छोराले भनेर भनिसकेपछि ठिकै छ नि त भनेर म पढ्न तयारी गरेको हो। त्यस कारणवश मैले बिहान यो कर्मकाण्डको क्लास त अलिक जोडिन पाइनँ कारणवश बेलुका क्लास त लिइरहेको छु मैले धेरै जसो। अनि हामीलाई अब पुरानो धर्महरूको बारेमा सिकाउनु हुने गुरु बिचमा केही कमी कमजोरी त्रुटि भयो होला, म आफैबाट तर गुरुले सिकाउनु तर्फबाट राम्रो तरिकाले सिकाउनु भएको छ। यति सानो उमेरमा पनि अब सिक्ने जोस जागर गरेर अगाडि बढिरहेको छु। बिच लेभलबाटै उठेको भएको हुनाले अलिकति केही समस्या त मलाई पनि भयो, तर पनि पढ्दै जाँदा पछि केही सहज होला, विविध कार्य कर्महरूको क्षेत्रमा लागिसकेपछि केही सहज होला भन्ने अपेक्षा त राखेको छु मैले पनि आफैले। भित्रै आत्माबाट हौसला त आएको छ, यस्तो गर्न सकिन्छ होला, हौसला त आएको छ। तर एकचोटि कहीँ के अरे कसैले गरेको हेर्ने भन्दा अलि गाउँ ठाउँमा गइरहेको मान्छेसँग केही समय एक दुईचोटि विशेष कर्म गऱ्यो भने अलिकति अझै सहज हुन्छ जस्तो लाग्छ। त्यस गुरुले यहाँसम्म सिकाउनु भयो, यसको लागि धन्यवाद गुरु। हस्, मेरो यति नै गुरु।
हस्, धेरै धेरै धन्यवाद छ दिनेश सापकोटाजीलाई, यहाँले पनि आफ्नो अनुभव राखिदिनु भयो। अब अन्य पनि साथीहरू हुनुहुन्थ्यो, विशेष कारणवश आज उपस्थित त्यति भई हुन सक्नु भएन, सबैको आफ्नो समस्या होला। नारायणजी आउनुभएको थियो, उहाँ मलाई इमर्जेन्सी पऱ्यो म निस्केँ भनेर भन्नुभयो। ठिकै छ। यो 3 महिनासम्म हामीले जुन विषयहरूलाई समेट्यौँ, यो अब थ्योरी पढेको होइन, पढ्ने तरिकाहरू, पढ्ने कुरामा जुन तपाईँहरूलाई हामीले पढायौँ यो कुरालाई फलो गर्नु भने तपाईँहरूले कसैले पनि पढाइमा त कसैले पनि खोट लाउन सक्दैन होइन, कसैले पनि सक्दैन। उही प्र्याक्टिकलको पाटो चाहिँ अलिकति फरक पर्न सक्छ। मैले अघि पनि भने देशकाल परिस्थिति अनुसार सबैतिर एउटा गाउँदेखि अर्को गाउँ नै फरक छ। उस्तै हेर्ने भने गाउँको मात्र के कुरा गर्नु, आफ्नो आफन्तहरूमा हेर्ने हो भने पनि उसकोमा चलन चाहिँ यस्तो छ, हाम्रोमा चलन चाहिँ यस्तो छ। बढी जसो महिलाहरूलाई थाहा हुन्छ, घरमा एउटा चलन हुन्छ, माइतीमा एउटा चलन हुन्छ। नारायण पूजा लाउँदा नै फरक देखिन्छ होइन, न्वारन गर्दा पनि फरक देखिन्छ, जे जे गर्दा पनि प्रायः जसो फरक देखिया हुन्छ। त्यो दुवैवटा संस्कारलाई बुझ्न र भिज्न पाएको हुनाले त्यस कारणले गर्दाखेरि त्यो चाहिँ देख्नै पर्छ। नपढिन्जेलसम्म तपाईँहरूले जति हेरे पनि त्यसलाई बुझ्दै बुझ्नुहुन्न, के गरे कसो गरे तपाईँहरूलाई थाहा नै हुँदैन। जब पढिसक्नुहुन्छ, पढिसकेपछि तपाईँहरूलाई त्यो प्रष्ट हुन्छ, त्यो के पढेको के गरेको हो भन्ने कुरा। मन्त्र पढ्या त छ होइन, यसपछि यो सिस्टमले यहाँ यसरी गराउँदो रहेछन्, यहाँ यसरी गराउँदो रहेछन्, ती कुराहरू चाहिँ त्यसरी बुझ्न सकिन्छ, त्यसलाई केही आपत्ति हुँदैन। अब तपाईँहरूलाई नान्दी श्राद्धकै क्रममा हेर्नुहुन्छ भने यो नान्दी श्राद्ध गर्दा कुनै कुनै ठाउँमा चाहिँ त्यो कुशकै प्रयोग गरेर नान्दी श्राद्ध गर्ने चलन छ, कुनै ठाउँमा कुशको प्रयोगै हुँदैन, दुवै दुवोले मात्र नान्दी श्राद्ध गर्ने पनि प्रचलन छ। गरे त त्यही हो, पढ्या मन्त्र चाहिँ त्यही हो फेरि होइन। त्यो नगरिन्जेल तपाईँले त्यो दुइटै हेर्दा ल यसमा यस्तो गरेको थियो, यो यसो गरेर छुट्टै काम हो कि भनेर जस्तो तपाईँहरूलाई एउटा त्यो दुविधा नै रहिरहन्थ्यो, तपाईँहरूले त्यो बुझ्नै सक्नुहुन्न थियो। कहीँ नान्दी श्राद्ध गर्दाखेरि टपरीमा चामल राखेर ब्राह्मणलाई उभ्याउँछन्, कहीँ नान्दी श्राद्ध गर्दाखेरि कपडा ओछ्याएर त्यहाँ यसो दुबो राख्छन्, त्यहाँ टिकाहरू लगाएर त्यसरी पनि गर्छन्। त्यस कारणले गर्दाखेरि पढेको बुझिसकेपछि तपाईँहरूले त्यो कर्म चाहिँ हेर्न पाउनु भने सरक्कै बुझ्नुहुन्छ, त्यसलाई केही ठुलो छैन। तर मुख्य कुरा चाहिँ मन्त्रमा शुद्ध शुद्धि नै हो। धेरै जसो कर्म गर्दा गर्दै पनि मन्त्रमा त्रुटिहरू, कर्म त कति गरेर पुर्याउने, हामीले जस्तो चढाउँछौँ भनेका सामान पनि हामीले के चाहिँ शुद्ध, ऊ पानी त हामीले शुद्ध चढाउन सक्दैनौँ होइन, जारमा लिएर आएको चढाउनु पर्ने अवस्था आइसकेको छ। अब पहिला पहिला हो भने त्यही दिन ढुङ्गे धारा गएर अथवा कुवा धारोबाट लिएर आउने चलनहरू हो शुद्ध पानी भने। अब अहिले हामी ट्याङ्कीकै त्यो कहिलेदेखिको पानीले चढाउनु पर्ने शुद्ध भनेर चाहिँ धारोबाट खोल्दाखेरि भर्खर झऱ्यो भनेदेखि चाहिँ त्यसलाई शुद्ध भन्नुपर्ने अवस्था त्यसो छ। ठाउँ अनुसार परिस्थिति चाहिँ फरक हुन्छ, तर जे भए पनि मन्त्रहरूको प्रयोगमा तपाईँहरूको शुद्धता हुन सक्यो भने त्यो कर्मको पूर्ण फल प्राप्त हुन्छ। त्यस कारणले यहाँहरूले यो 3 महिनासम्म जुन लगाएर मेहनतको साथ पढ्नुभयो, अब सुरुवातीमा अब एक त ल पढाउन के रहेछ भनेर मात्र आइएको पनि हुन्छ कतिपय अवस्थामा, कतिपय अवस्थामा होइन पढ्नै पर्छ भनेर पनि आइएको हुन्छ। त्यस्तो तरिकाले चाहिँ अलिकति मेहनतमा चाहिँ कम बेसीहरू हुन सक्छन्। तर पनि यहाँहरूले जति पढ्नु भएको छ यो निकै हदसम्म म त भन्दछु कुनै पनि गुरुकुलमा गएर गुरुहरूसँग चाहिँ नपढेका मान्छेहरूभन्दा तपाईँहरूको धेरै स्तरीय हुन्छ पाठ। अरूको निन्दा गर्न खोजेको चाहिँ होइन, होइन, जे त्यति शुद्धता हुन्छ। तपाईँले सिस्टम बुझ्नु भएको छ, पढ्दा पढ्दै पनि आफूले गल्ती गरेको कुरा आफैले भेट्टाउन सक्नु भएको छ भनेको यो ठुलो उपलब्धि हो। त्यसलाई त अब गल्ती आफैले भेट्टाउन सकेपछि शुद्ध त्यसलाई सच्याउनु त तपाईँहरूले कति टाइम दिन सक्नुहुन्छ भन्ने कुरा हो। अब यो फेरि स्कुलको लेभलको जस्तो पढाइ पनि भएन होइन, अरू केही काम छैन, पढ बस मात्रै भन्ने पनि होइन, सबै आफ्नो काम कार्यव्यस्ततामा रहँदा रहँदै पनि बचेको थोरै समयलाई उपयोग गराउन भनेर लागेको हुँदाखेरि अलिकति त्यो समय दिनको लागि कठिन हो। तैपनि हामीले प्रत्येक दिनको भिडियो तयार गरेर यहाँहरूलाई उपलब्ध गराएका छौँ, त्यो तपाईँहरूले पछिसम्म हेर्न पाउनुहुन्छ होइन।
त्यो हेर्दै हेर्दै तयारी गर्नु भने अवश्य पनि यहाँहरूलाई लाभ मिल्नेछ। अब योभन्दा माथिल्लो स्तरको क्लास चाहिँ अब यही कर्मकाण्डकै लागि चाहिँ हामीले आउँदो 17 गतेदेखि पर्सि 5 यो बिहान 5 बजीदेखिलाई सुरु गरेका छौँ। एक महिनाको समयमा हामी त्यसमा चाहिँ विवाह, व्रतबन्ध यी अलिक यो माथिल्लो स्तरको नै कर्म पर्दछन्। यो चाहिँ अलिक सामान्य नारायण पूजाहरू जतिको, निवारणहरू जतिको सामान्य लेभलको कर्म होइन। यो चाहिँ अलिक विभिन्न कुराहरूको विचार गर्नुपर्ने कुराहरू हुन्छन् होइन। त्यस कारणले विवाह, व्रतबन्ध र विशेष गरेर अन्त्येष्टि कर्म, मान्छेको मृत्यु पश्चात गरिने दशगात्र कर्म भनेको 10 दिनसम्म गरिने दाह संस्कार कसरी गर्नुपर्दछ, अनि विशेष गरेर अझै गाह्रो कर्म भनेको चाहिँ धेरै भद्रगोल धेरै गर्नुपर्ने भने 11औं दिनको दिन हुन्छ मान्छेको मृत्यु भएको। 11औं दिनका कर्महरू त्यहाँ काञ्चन पुरुषदान, शय्यादान, वृक्षोत्सर्ग, आद्यमासिक, आद्याब्दिक, अनि त्यसपछि मध्यम षोडशी, उत्तम षोडशी, यी विभिन्न श्राद्धहरू गरेर अनि 12औं दिनको दिन गएर सपिण्डी गरिन्छ। सपिण्डी गरेपछि सबैको लागि शुद्ध हुने एउटा वातावरण मिल्छ, दाजुभाइहरू पनि चोखिन्छन् भनेर पनि बताइएको छ। त्यस कारणले 12औं दिनसम्मको कर्म, अन्त्येष्टि कर्ममा चाहिँ के के कुराहरू गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले समेटेर एउटा कोर्स तयार गरेका छौँ। त्यो आउने 17 गतेदेखि हुन्छ। अनुकूल पर्छ, तपाईँहरूले टाइम दिन सक्नुहुन्छ भनेदेखि लिनुहोस्। अब यो चाहिँ अलिक कमै मात्रामा हुन्छ, हामीले भर्खर पहिलोचोटि गर्न लागेको यो कोर्स होइन। किनभने यो पहिलो कोर्स यो प्रारम्भिक लेभलको नपढिकन त्यो बुझिँदैन, त्यो पढ्न सकिँदैन। अब त्यहाँ गएर यो मन्त्र यसरी पढ्ने भनेर हामीले पहिलो महिनाको जसरी पढ्दैन, मन्त्र त पढ्न त पढ्छौँ, तर पनि त्यसमा चाहिँ विधान नै हामीले मुख्य बुझ्नुपर्ने विधान नै हुन्छ धेरै होइन। अझ अन्त्येष्टि कर्मको कुरा गर्ने हो भनेदेखि त लगभग लगभग मन्त्रको प्रयोगै हुँदैन। जबसम्म प्रेत हुन्छ, सपिण्डी नगरेसम्म प्रेत हुन्छ व्यक्ति, प्रेत भइन्जेल उसलाई मन्त्रको प्रयोग नै हुँदैन। एकाधमा आउला छुट्टै कुरा हो, नत्र भने मन्त्रै आउँदैन। त्यो विधि नै र सङ्कल्प गर्ने तरिका नै बुझ्नुपर्ने हुन्छ। त्यस कारणले त्यो चाहिँ तुरुन्तै चाहिँ हुँदैन यो प्रशिक्षण फेरि होइन। अब भयो भनेदेखि अब रुद्रीको होला, त्यसपछि ज्योतिषको फेरि छुट्टै होला, त्यो चाहिँ हुनसक्छ। तर यो चाहिँ तुरुन्तै नहुने भएको हुनाले अनुकूल पर्छ र समय मिल्छ भनेदेखि चाहिँ लिनुहोस् न है। मैले आफ्नो कुरा यही नै राखेँ। यहाँहरूले यो 3 महिनासम्म जुन सद्भावको साथ पढ्नुभयो र आज यो अन्तिम क्लासमा यहाँले उपस्थित भएर आफ्नो जुन अनुभव राखिदिनु भयो, 3 महिने प्रशिक्षण कस्तो रह्यो भन्ने कुरामा यहाँहरूको यो सकारात्मक विचारप्रति म यहाँहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। र यति भनेर हामी आजको क्लासलाई चाहिँ हामी यहीँ नै बिट मार्छौँ। हस्, सबैजनालाई नमस्कार।